नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। केही समय अगाडि गुरु पूर्णिमा गइसकेको छ। हामी सबै नेपालीहरू विशेष गरी हिन्दूहरूले गुरु पूर्णिमाको विशेष गरी मनाउँछौँ, विशेष उत्सवको रूपमा यसलाई मनाउँछौँ। किनभनेदेखि महाभारतमा के लेखेको छ भनेदेखि आमालाई सेवा गरेर खुसी गराउने मान्छेलाई पृथ्वीको कुरा त्यसलाई दुर्लभ हुन्न, पृथ्वीमा हरेक कुरा त्यसले पाउन सक्छ। पितालाई सेवा गरेर खुसी गराउने मान्छेलाई तपाईँको देवलोकसम्मको कुराहरू त्यसले पाउन सक्छ र तपाईँको गुरुलाई सेवा गरेर खुसी गराउने मान्छेले चाहिँ ब्रह्मलोकसम्मको कुरा पाउन सक्छ र मोक्षसम्मको अधिकार रहन्छ। त्यसैले गुरुलाई हामी यहाँ देवताको स्थान दिएको छौँ। गुरु पूर्णिमा विशेषको अवसरमा हामीले चाहिँ गुरु दीपक योगीसँग यो गुरु पूर्णिमा किन मनाइन्छ, गुरु पूर्णिमा हो के, गुरु हो को भन्ने, गुरु हो को, गुरु के हो भनेर हामी विशेष रूपमा जान्नेछौँ। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषको श्रृङ्खलाबद्ध एपिसोडमा हामी उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ दीपक सर।
हस्, धन्यवाद विदुरजी।
अब गुरुको विषयको कुरा आएको छ, वास्तव सुरुवात गरौँ।
हजुर
गुरु पूर्णिमा चाहिँ किन मनाइन्छ, गुरु पूर्णिमा चाहिँ किन मनाइन्छ र गुरु पूर्णिमा मनाउनुको सान्दर्भिकता चाहिँ के हो?
हजुर विदुरजी, उसरी त गुरुलाई हरेक दिन नै पूजा गर्नुपर्छ। हामी प्रार्थना गर्दा, वन्दना गर्दा गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः भन्छौँ। भनेको गुरु नै ब्रह्मा, गुरु नै विष्णु, गुरु नै महेश्वर। भगवान ब्रह्मा विष्णु महेश त्रिदेवको जुन परिकल्पना गरेको छ हाम्रो हिन्दू वैदिक सनातनले, ती तिनै रूपका सारभूत स्वरूप भनेका चाहिँ गुरु हुन् भनेर भनिन्छ। र गुरु शिष्य परम्परामा आदि गुरु भगवान दत्तात्रेयलाई मूल गुरु मानिन्छ। र म पनि जुन गुरु परम्पराबाट दीक्षित भएको छु, यिनै आदि गुरु जगतगुरु दत्तात्रेय भगवानको गुरु शिष्य परम्परा अन्तर्गत म दीक्षित भएको छु।
ओके, एकै चाहिँ दत्तात्रेयको कुरा निस्किँदाखेरि कुरा क्लियर गरेर दत्तात्रेयका 24 गुरु भनिन्छ।
हजुर
हामीले त्यो बडा पढेको छौँ 24 गुरुहरूको बारेमा, जहाँ चाहिँ स्त्रीको चुरादेखि लिएर धेरै कुराहरू परेका छन् होइन।
हजुर,
तर उहाँको पनि गुरु हुनुहुन्थ्यो, उहाँलाई दीक्षा दिने गुरु पनि हुनुहुन्थ्यो र?
उहाँको गुरु त उहाँको मातापिता नै हो, होइन? किनभने उहाँ चाहिँ नि उहाँको जन्मको प्रसङ्ग पनि आउँछ यो कुरामा। त्यस कारणले दत्तात्रेयभन्दा अगाडि उहाँलाई चाहिँ भगवान शिव नै, भगवान विष्णु नै, भगवान ब्रह्मा नै उहाँको मूल गुरु हो, होइन? र त्यसपछि गुरु शिष्य परम्पराको चाहिँ थालनी साकार रूपमा चाहिँ थालनी भयो भनेर मानिन्छ।
थालनी मानिन्छ। हजुर।
हजुर,
ए भनेपछि गुरु पूर्णिमा मनाउनुको लागि मनाउँदा चाहिँ यसको सन्दर्भ, यसको चाहिँ
हामीले गुरुलाई पूजा गरेको, किनभने अघि तपाईँले भन्नुभयो हामीलाई यो शरीरको जन्म चाहिँ माता र पिताको कारणले मिलेको छ। त्यस कारणले हामी मातृदेवो भव पितृदेवो भव भन्छौँ। हामी आमालाई जन्म दिने आमालाई पनि भगवान्कै अवतार अंश मान्छौँ र पिताजीलाई पनि हामी भगवान्कै अंश मान्छौँ। त्यसै गरी गुरु आचार्य देवो भव पनि भन्छ हाम्रो वैदिक सनातनले। भनेको हामीलाई ज्ञान दिने गुरु पनि भगवान्कै स्वरूप हुनुहुन्छ, अघि गुरु ब्रह्मा गुरु विष्णु भने जस्तै। त्यसले गर्दा भगवान्लाई त सधैँ पूजा गर्नुपर्छ। र त्यसमाथि पनि यो गुरु पूर्णिमाको दिन चाहिँ कस्तो विशेष दिन हो भने यो दिनमा चाहिँ संसारका सबै गुरुहरू, सबै भगवानहरू चाहिँ आफूलाई यो ब्रह्माण्डको दिव्यतासँग जोड्नलाई तयार भएर बस्नुभएको हुन्छ।
हजुर हजुर
र उहाँले त्यो दिन हामीले जसलाई गुरु मानिराखेका हुन्छौँ उहाँले आफ्नो गुरुलाई ध्यान गरिराख्नु भएको हुन्छ, उहाँको गुरुले पनि आफ्नो गुरुलाई ध्यान गरिराख्नु भएको हुन्छ, अनि उहाँको गुरुले पनि आफ्नै गुरुलाई ध्यान गरिराख्नु भएको हुन्छ।
हजुर
भनेको मैले मेरो गुरुको ध्यान गरिरहँदाखेरि म त्यो गुरु शिष्य परम्परासँग कनेक्ट हुँदै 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 साकार रूपमा चाहिँ दत्तात्रेय भगवान्सम्म पुग्छु र निराकार रूपमा आदि पुरुष आदि चाहिँ नि हाम्रा परात्पर शिव भगवान् सदाशिवसम्म हामी पुग्छौँ।
हजुर
विज्ञान भैरव तन्त्रमा भैरव भैरवीको जुन संवाद छ र त्यसमा पनि गुरु शिष्य परम्पराकै गुरुकै महिमाकै कुराहरू गरिएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि गुरुको ऊर्जा, गुरुको ज्ञान, गुरुमा भएको ब्रह्म विद्या चाहिँ प्राप्त गर्ने अभिलाषाले, आफूलाई आफूमा त्यो पात्रता सिर्जना गर्ने अभिलाषाले शिष्यले चाहिँ गुरुलाई पुकारेको दिन हो, शिष्यले गुरुलाई प्राप्त गरेको दिन हो, शिष्यले आफूलाई गुरुमा विलय गराएको दिनको रूपमा चाहिँ गुरु पूर्णिमालाई चाहिँ मानिन्छ।
मनाइन्छ है।
हजुर
अब गुरुको बारेमा विशेष गरी आम जनसाधारणमा एउटा चाहिँ ट्रेन्ड के देखिन्छ भने यदि म डान्स सिक्न गएको छु भनेदेखि म गुरु पूर्णिमाको दिन मेरो डान्स गुरुलाई पूजा गर्छु, उहाँलाई गिफ्ट दिन्छु। म स्कुल कलेज पढ्ने विद्यार्थीहरूले पनि गुरु पूर्णिमाको दिन गुरुहरूलाई आफ्नो गुरुलाई पूजा गर्नुहुन्छ। र इभन नेपालमा त फेरि गाडी चलाउने ड्राइभर दाइलाई पनि गुरुजी गुरुजी भनेर भनिन्छ होइन। वास्तवमा गुरु शब्द जुन तपाईँहरूले गु भनेको अन्धकार, रु भनेको प्रकाश भनेर जुन जसरी व्याख्या गर्नुहुन्छ, त्यो गुरु शब्दले चाहिँ वास्तवमा कसलाई इङ्गित गर्न खोजेको?
अब यो गुरुलाई अङ्ग्रेजीमा टिचर भन्दो रहेछ होइन।
हजुर।
यो हामीले चाहिँ हाम्रो वैदिक सनातनमा प्रयोग भएका शब्दावलीहरूलाई ठ्याक्क अङ्ग्रेजीसँग चाहिँ नि ट्रान्सलेट गरेर बुझेको कारणले गर्दाखेरि हामी गाडी सिकाउनेलाई पनि गुरु भन्यौँ, नृत्य सिकाउनेलाई पनि गुरु भन्यौँ, अथवा चाहिँ नि सङ्गीत सिकाउनेलाई पनि गुरु भन्यौँ, कखरा सिकाउनेलाई पनि गुरु, सबैलाई हामीले गुरु भन्यौँ। यसको मतलब हामी दत्त परम्परासँग चाहिँ नि सम्बन्धित छौँ, जहाँबाट हामीले राम्रो कुराहरू पाउँछौँ, जहाँबाट हामीले राम्रो कुराहरू सिक्छौँ, त्यो राम्रो कुरा सिक्नु पाउनु नै त्यो नै गुरु हो शाब्दिक अर्थमा। तर यो गुरु पूर्णिमा र गुरु भन्ने शब्द चाहिँ यसको हामीले विराटतामा यसको व्याख्या गर्नुपर्छ। यसलाई हामीले सङ्कीर्ण शब्दजालमा मात्रै हेरेर हुँदैन। र यहाँ व्यक्त गर्न खोजिएको गुरु भनेको चाहिँ जसले हामीलाई जीवनका यी प्रत्येक आरोह अवरोहबाट पार लगाउने सामर्थ्य राख्नुहुन्छ, जसले हामीलाई सत्यको बोध गराउने सामर्थ्य राख्नुहुन्छ। यो हामी मनुष्य शरीरमा आएको छौँ, संसारमा आएर हामी अनेक कुराहरूमा चाहिँ भ्रमित भइरहेको हुन्छौँ, भड्किरहेका हुन्छौँ। यो संसारको भ्रमजालबाट हामीलाई मुक्त गराएर ब्रह्मज्ञानतर्फ उन्मुख गराउने सामर्थ्य राख्ने जो सद्गुरु हुनुहुन्छ उहाँलाई चाहिँ गुरुको रूपमा चाहिँ व्याख्या गरेको, उहाँको पूजा गर्न खोजेको, उहाँको गुडनेसलाई चाहिँ पूजा गर्न खोजेको यो दिनमा।
ओके, भनेपछि
त्यस कारणले उहाँहरूले जसलाई पूजा गर्नुभएको छ मेरो त्यसमा पनि विमति होइन, सबै पूजनीय हुनुहुन्छ। जसले जे केही कुराहरू सिकाउनु भएको छ, सिकाउने मानिसहरू सिक्नेको लागि जहिले पनि पूजनीय हुनुहुन्छ। र यहाँ गुरु पूर्णिमाले सङ्केत गर्न खोजेको चाहिँ जसले हामीलाई सत्यको बोध गराउन सक्नुहुन्छ, जसले हामीलाई मनुष्य जीवनलाई नरलाई नरोत्तम बनाउँदै नरनारायणतर्फको यात्रा गराउने सामर्थ्य राख्नुहुन्छ, त्यस्ता सत्पुरुषलाई, त्यस्ता सन्तलाई, त्यस्ता महान सिद्धलाई चाहिँ यहाँ गुरु भनेर भन्न खोजिएको।
उहाँहरूलाई आचार्य भनेर चाहिँ भन्न सकियो होइन, आचार्य अथवा शिक्षक भन्न सकियो।
हजुर, यसमा यस्तो छ हजुर, किनभने गुरु एकजना व्यक्ति एउटा गेरु वस्त्र लगाएर अथवा कुनै आफ्नो वेशभूषा लगाएर सत्यको खोजमा हिँडिराख्नु भएको छ, हामी उहाँलाई पनि नमन गर्छौँ होइन। अनि जसलाई हामीले अघि आचार्य भन्यौँ, हामी आचार्यलाई पनि नमन गर्छौँ। गुरु पनि पाँच किसिमको हुन्छ।
हजुर।
जस्तो साधु सन्तहरू, सिद्धहरू, आचार्यहरू र यो अध्यात्म र साधनाको मार्गमा आफूलाई खोज्दै हिँडेका जिज्ञासुहरू, ती सबै नै गुरुका रूप हुन् होइन। ओम भनिन्छ नि एउटा उसमा नमो अरिहन्ताणम, नमो सिद्धाणम, नमो आर्याणम, नमो उब्जायणाम, नमो लोहे सब साधुनाम भनिन्छ। लोकमा हिँडेका देखेका सबै साधुहरू ती पनि गुरुकै रूप हुन्। उब्जायणाम भनेको जसले हामीलाई उपदेश दिन्छन्, उनीहरूले आफ्नो जीवनमा त्यो आचरण व्यवहारमा ल्याउँछन् ल्याउँदैनन् थाहा छैन, तर उनीहरूले हामीलाई उपदेश चाहिँ दिन सक्छन्, ती पनि गुरु हुन्, उपदेश दिने। अनि जो आचार्य छन्, आचार्य भनेको जे भन्छन् त्यही गर्छन्, उनीहरूले भनेको कुराहरू आफ्नो आचरणमा जसले देखाउन सक्छन् तिनीहरू आचार्य भए, ती आचार्यहरू पनि गुरु हुन्। अनि त्यसपछि सिद्धहरू पनि गुरु हुन्, जो साधु सन्तहरू जसलाई हामी साकार रूपमै भेट्छौँ उहाँहरू पनि गुरु हुनुहुन्छ। र जसले यो साकार शरीरलाई पूर्ण रूपमा सिद्ध गर्नुभयो र आवश्यक पर्दा शिष्यको आम्ने सामने कुनै पनि बेला कुनै पनि ठाउँमा प्रकट गराउन सक्ने सामर्थ्य राख्नुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि गुरु भनिन्छ। त्यस कारणले गुरुको अलग अलग क्याटेगोरी छ र हामीले कुन तहको गुरुलाई गुरु मानेका छौँ यसमा पनि हाम्रो चेतनाकै कुराहरू आउँछ। शिष्यको चेतना जुन तहमा छ उसले त्योभन्दा एक स्टेप माथिको चेतना भएको व्यक्तिलाई गुरु रूपमा प्राप्त गर्छ। जसै जसै हामीले आफ्नो चेतनालाई मूलाधारबाट ऊर्ध्वरेत गर्दै माथि उठाउँदै लिएर जान्छौँ, हामीले त्यति नै हायर लेभलको गुरुलाई चाहिँ सद्गुरु रूपमा प्राप्त गर्न सक्छौँ।
पाउँछौँ।
त्यस कारणले सबै मानिसका गुरुहरू आदरणीय हुनुहुन्छ, सबै मानिसले मानेका गुरुहरू पूजनीय हुनुहुन्छ, तर ती गुरुले उहाँलाई अल्टिमेट डेस्टिनेसनसम्म पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ व्यक्ति आफैले नै खोज्ने विषय हो।
छान्नु भयो। ठिक छ, अब यसमा पनि हामी अझै जानेछौँ कसरी खोज्ने भनेर। अब कतिपय सम्प्रदाय नेपालमा यस्ता पनि छन् जसले के भन्छ भने कसैलाई पनि गुरु मान्नु पर्दैन, तिमीले चाहिँ गुरु मानेको कारणले तिमी भड्किन्छौ, अर्काको पछि लाग्दाखेरि तिमी भड्किन्छौ, तिमीले तिमी भित्रको गुरु मान।
हजुर।
जस्तो कृष्णमूर्ति लगायतको यहाँनिर कैयौँ सम्प्रदायहरू छन् जसले गुरु भनेको मान्नै पर्दैन भनेको छ। मैले कैयौँ मान्छेलाई भेटेको छु। फेरि कवीर साहबले एक ठाउँ के भन्नुहुन्छ भने गुरु गोविन्द दोनों खडे काके लागे पाउँ, मैं तो बलिहारी गुरु के गुरु गोविन्द की दिखाए भन्ने कुरा, जनै गोविन्द दिखाए भनेको छ।
त्यो पनि श्लोक छ, फेरि हाम्रो शास्त्रमै छ फेरि कृष्णम वन्दे जगद्गुरु भनेको छ।
जगत
भनेपछि चाहिँ अब यो विभिन्न मत मतान्तर भएको हुनाले चाहिँ अब कसलाई गुरु मान्ने त फेरि?
अब यसमा मेरो चाहिँ अलिक फरक तर्क छ विदुरजी।
हजुर।
कस्तो तर्क छ भने यो भवसागरमा अब अहिले त टोल टोलमा गल्ली गल्लीमा आफूलाई गुरु बनाएका धेरै व्यक्तिहरू भेटिन्छन्। मानिसहरू कन्फ्युज भइसके, गुरु कसलाई मान्ने कसलाई बनाउने, हरेक वर्ष गुरु पूर्णिमा आउँछ त्यो दिन कसलाई पूजा गर्ने, मानिसहरू कन्फ्युजमा छन्। म त के भन्छु भने हामीले यो भवसागरमा यो ब्रह्माण्डमा शिष्यले गुरु खोजेर सक्दै सक्दैन, उसले गुरु भेट्दै भेट्दैन, गुरुले शिष्य खोज्ने हो। गुरुले नै शिष्य खोज्ने हो। यो संसारमा मनुष्य शरीरमा आउनुको हाम्रो औचित्य छ र त्यो औचित्य पुष्टि गर्ने सन्दर्भमा यदि हामी आफ्नो आचार विचारलाई, आफ्नो व्यवहारलाई परिष्कृत गर्दै आफूलाई एउटा प्रवाहमा प्रवाहित गराइरहेका छौँ भने हामीलाई यो भिडबाट गुरुले टप्प टिप्नुहुन्छ, भिडबाट टिप्नुहुन्छ र त्यसलाई चाहिँ तयार गर्नुहुन्छ। जसरी माटोको भाँडा बनाउने कुमाले दाइले एउटा माटो, त्यो माटोलाई जसरी तयार गरेर चाहिँ भाँडा बनाउनुहुन्छ, एउटा डिफ्रेन्ट आकारमा रूपान्तरण गर्नुहुन्छ, र एउटा गुरुले पनि आफ्नो शिष्यलाई त्यसरी नै रूपान्तरण गर्नुहुन्छ। तपाईँलाई गुरु र शिष्यको गुरु खोज्दाको परिणामको विषयमा एउटा ज्वलन्त इक्जाम्पल छ, हाम्रो महाभारतको घटनासँग हामी लिन सक्छौँ। महाभारतमा एकलव्यले द्रोणाचार्यलाई गुरु मान्नुभयो, तर द्रोणाचार्यले एकलव्यलाई शिष्य त मानेको होइन।
हजुर।
उहाँले आफ्नो भावले आफ्नो विचारले गुरु मान्नुभयो, उहाँले गुरु मानेको कारणले आफ्नो हातको औँला नै काटेर दिनु पर्यो। गुरुले त उहाँलाई शिष्य मान्नु भएन, त्यस कारणले त्यो गर्नुभयो। जस्तो द्रोणाचार्यले अर्जुनलाई शिष्य बनाउनु भयो, अर्जुनलाई संसारको सर्वश्रेष्ठ धनुर्धर बनाएर छोडिदिनु भयो र अर्जुनलाई आफू उहाँ अर्जुनको विपरीत ध्रुवमा रहेर युद्ध मैदानमा खडा भएर अर्जुनलाई विजयी बनाउनु भयो, आफू पराजित हुनुभयो। गुरुले शिष्य बनाउँदा शिष्यलाई त्यति बलवान बनाउँछन्। यदि शिष्यले गुरु खोज्ने हो भने एकलव्यकै हालत हुन्छ। तपाईँ पछिल्लो समयमा हेर्नुहुन्छ भने रामकृष्ण परमहंस र विवेकानन्दको चाहिँ कुराहरू हेर्नुभयो भने रामकृष्ण परमहंस कहिले विवेकानन्द चाहिँ नि उहाँको बोलाउने नाम त नरेन्द्र थियो, र विवेकानन्द कहिले आउँछन् भनेर उहाँ कुरेर बस्नुभएको थियो आफ्नो आश्रममा। जब पहिलोचोटि विवेकानन्द नरेन्द्र र रामकृष्ण परमहंसको चाहिँ भेटघाट भयो, अनि रामकृष्ण परमहंसले भन्नुभएको छ, नरेन म त तिमीलाई कहिलेदेखि कुरेर बसिरहेको थिएँ, तिमी किन यति ढिला गर्यौ आउन भनेको कयौँ वर्षदेखि गुरु प्रतीक्षारत हुनुहुन्थ्यो एउटा असल शिष्यको,
स्वयं रामकृष्ण गुरुलाई, रामकृष्णलाई पनि सिकाउन तोतापुरी बाबा आफै आएर चाहिँ सिकाउनु भएको छ।
आफै आएर सिकाउनु भएको थियो। त्यसले गर्दा जति पनि ठुल्ठुला सिद्धहरू गुरुहरू हुनुभएको छ उहाँहरूलाई गुरुहरूले त्यसरी नै चाहिँ तयार गर्नुभएको छ। हामीले पाइलट बाबाको पनि त्यो हिमालय कहराए भन्ने एउटा पुस्तक मैले पढेको थिएँ, त्यो पुस्तकमा पनि उहाँलाई उहाँको गुरुले हरिबाबाले कसरी तयार गर्नुभयो भनेर उहाँले त्यहाँ लेख्नु भएको छ। गुरुले एक पल पनि उहाँलाई छोड्नु भएको छैन। त्यस कारण गुरुलाई हामीले साकार रूपमा फिजिकल लेभलमा मात्रै हेऱ्यौँ भने हामी भ्रमित हुन्छौँ। गुरु भनेको त्यो ज्ञानको पुञ्ज हो, त्यो ज्योति पुञ्ज हो, त्यो ज्ञानको प्रकाश हो र त्यो प्रकाश 24 घन्टा हामीसँगै हुन्छ। त्यस कारणले साकार रूपमा हामीले कसैलाई गुरु मान्दै र नमान्दैमा हामीले चाहिँ ज्ञान पाउँदैनौँ, त्यो पनि होइन। कसैको जीवनमा फिजिकल लेभलमै कसैलाई गुरु मान्नै पर्ने किसिमको आयोजन बनाएर ऊ आएको हुन्छ यो संसारमा, उसले गुरु थाप्नुपर्ने हुन्छ। अब कसैको जीवनमा चाहिँ त्यो गुरु साकार रूपमा गुरु नमान्दै पनि, नथाप्दै पनि, नतयार नबनाउँदै पनि ऊ भित्रकै गुरुले उसलाई चाहिँ गाइड गर्दै उसलाई परिष्कृत बनाउँछ र अल्टिमेट डेस्टिनेसनसम्म पुर्याउँछ।
पुर्याउँछ। अब सोधौँ है तपाईँलाई, हुन्छ है।
त्यस कारण गुरु 24 घन्टा हामीसँगै हुनुहुन्छ।
अब फेरि सोधौँ, तपाईँले भन्नुभयो यदि शिष्य तयार भएको दिन गुरु आफै आउनुहुन्छ, उदाहरण पनि प्रशस्तै छ होइन।
हजुर आउनुहुन्छ। हजुर
अब के गर्यो भने, के गर्यो अथवा के गरेन भने चाहिँ शिष्य तयार हुन्छ जसको लागि गुरु आफै आउनुहुन्छ?
हजुर
शिष्यमा हुनु पनि पात्रता उसले विकास कसरी गर्ने त?
यस्तो हुन्छ शिष्य, म यसमा एउटा कथा छ, सानो कथा, म 1 मिनट टाइम दिन्छु।
प्लिज प्लिज प्लिज। हजुर हजुर।
एकपटक अहिले पनि नेपालमा लगायत संसारमै यो कोरोना जुन महामारी छ, यो महामारीले मानिसहरूले रोजगारीहरू गुमाएका छन्, अवसरहरू गुमाएका छन्, केही पनि छैन। र अब कामको खोजीमा, नामको खोजीमा मानिसहरू यत्रतत्र हिँड्नुपर्ने अवस्था हुन्छ। एक समय एउटा गाउँमा चाहिँ 10 जना युवाहरूको जमात रहेछ। हामीले यो आफूलाई बिर्सदा भन्ने कथा पनि कतै स्कुलमा पढेको जस्तो लाग्छ मलाई, त्यो कथामा पनि यो कुराहरू आउँथ्यो। 10 जना युवाहरू कामको खोजीमा आफ्नो गाउँ छोडेर यात्रामा लाग्छन्। अनि त्यो यात्रामा लागिसकेपछि हिँड्दै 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 जाँदाखेरि बाटोमा विशाल एउटा नदी आउँछ। अब नदी पार तरेर जानुपर्छ, घनघोर जङ्गल छ, नदी पार नतरिकन उनीहरूले खोजेको ठाउँ भेटिँदैन, काम भेटिँदैन, त्यहाँ त केही पनि छैन। त्यसपछि उनीहरू अनेक प्रयत्न गरेर त्यो नदी पार तरेर पारी जान्छन् र पारी गइसकेपछि उनीहरूलाई के लाग्छ भने हामीमध्ये कोही हरायौँ कि कोही छुट्यौँ कि, एकचोटि गन्न पर्यो भनेर ती दसैँजना मानिसहरू चाहिँ लामबद्ध भएर 1 2 3 4 5 6 7 8 9 गर्दै गन्न थाल्छन्। गाउँबाट हिँड्दा 10जना हिँडेका थिए, तर त्यहाँ गन्दा 9जना मात्रै भेटिन्छ। अनि फेरि तैँले गन्न जानिस् होला, म गन्छु भन्छ, अर्को आउँछ, फेरि अर्कोले त्यसै गरी 9जनालाई लाइनमा लगाउँछ, फेरि त्यसरी गन्छ, त्यहाँ 9 मात्रै हुन्छ। एवं क्रमले सबैजनाले गनिसके 9 भन्दा 10 भेटिँदैन, किनभने त्यहाँ उसले आफूले आफूलाई गनेकै छैन, आफूलाई उसले यादै गरेको छैन। अनि त्यो देखिसकेपछि गुरु सत्तालाई बडो अनौठो लाग्छ, अब त भयो। त्यसपछि उनीहरू रुवाबासी गर्न थाले, कराउन थाले, हामी सँगै गाउँबाट आएको हाम्रो साथी, तर को हरायो उनीहरूलाई थाहा नै छैन। त्यसो भइसकेपछि एकजना सन्त आएर, एकजना साधु आएर के भयो भनेर उनीहरूलाई सोध्नुहुन्छ। अनि उनीहरूले आफ्नो समस्या भन्छन्, हामी यसरी आएको थियौँ, 10जना थियौँ, तर अहिले हामी 9जना मात्रै छौँ, एकजना हाम्रो साथी हरायो तर को हरायो हामीलाई नै थाहा भएन भनिसकेपछि साधुले सर हेर्नुहुन्छ, त्यहाँ त 10का 10 छन्। अनि मुसुक्क हाँस्नुहुन्छ, ल तिमीहरू लाइन लागा म गन्छु भनेर ती 10जनालाई लाइन लगाएर 1 2 3 4 5 6 7 8 9 10 भनेर 10जना गनेर देखाइदिनुहुन्छ। किनभने ती 10जना त्यहीँ थिए, मात्र के थियो भने उनीहरू आफूले आफूलाई बिर्सेका, दसैँजनाले गने नि त, तर दसैँजनाले आफूलाई गनेनन्। भनेको मतलब यो भिडमा, यो संसारमा हामी आएका छौँ, यो संसारमा हामी यति धेरै फँसेका छौँ कि हामी भित्रै गुरु बसेर गुरुले हामीलाई 24 घन्टा गाइड गरिराख्नु भएको छ र हामीले त्यो गुरुको आवाजलाई सुनेनौँ। त्यस कारणले आवश्यकता र अनिवार्यता छ, हामीले अब त्यस्तै साधुको खोजी आफै भित्र गर्नु पर्यो, बाहिरी साधु होइन, साधु पनि हामी भित्रै छन्, शिष्य पनि हामी भित्रै छन्, गुरु पनि हामी भित्रै छन्। त्यस कारणले आफूभित्रको गुरुलाई जगाउनलाई प्रयास गर्नु पर्यो र त्यो प्रयास गर्ने एकदमै सरल बाटो छ। मैले अघिल्ला अङ्कहरूमा पनि विद्युतसँग यो कुराहरू गरिसकेको छु। र त्यो सरल बाटो भनेको के भने पहिला हामी आफूले आफूलाई स्वीकार गर्नु पर्यो, म जहाँ छु, म जस्तो छु, म जे छु, जस्तो मेरो आर्थिक अवस्था छ, जस्तो मेरो पारिवारिक अवस्था छ, जस्तो मेरो भौतिक अवस्था छ, जस्तो मेरो शैक्षिक अवस्था छ, जस्तो मेरो शारीरिक अवस्था छ, जे छ आज यो मेरै प्रयासले, मेरै प्रयत्नले र मेरै कर्मले भएको हो। पहिलो कुरा म यसलाई स्वीकार गर्छु।
ओके।
जब मैले आफूले आफूलाई स्वीकार गर्छु त्यसपछि मात्रै मलाई थाहा हुन्छ कि मलाई अब के पुगेको छैन त, के चाहिएको हो, मैले खोजेको के हो त।
ओके।
या त अहिले एक्सेप्टेन्स नै छैन। पहिला त आफूलाई स्वीकार गर्नु पर्यो। त्यसपछि हामी अर्को ठाउँमा कहाँ चुकिरहेछौँ भने मानिसहरूले पल पलमा गल्ती गर्छ र गल्तीबाट सिक्छ, गल्ती नगरिकन सिकिँदैन। एउटा सानो बच्चालाई हामीले हेऱ्यौँ भने जस्तो इलेक्ट्रिसिटी सप्लाई भइरहेको हुन्छ, त्यो प्लग राख्ने ठाउँमा बच्चाले यसो औँला छिरायो भने त्यहाँ उसलाई करेन्ट लागेको जस्तो फिल भयो भने उसले फेरि दोहोऱ्याएर त्यो ठाउँमा लगेर औँला छिराउँदैन। अर्थात् अझ सजिलो उदाहरण भनौँ, आगो बालिरहेको ठाउँमा एउटा बच्चा, अबोध बच्चा जान्छ, उसले अरू सामान जस्तै गरेर आगोलाई पनि छुन खोज्छ। त आगोलाई छुँदाखेरि त्यो आगोले जबसम्म उसलाई पोल्दैन नि तबसम्म फेरि उसले त्यसलाई फेरि समाइराख्ने कोसिस गरिरहेको हुन्छ। जब उसले एकचोटि समाउँदाखेरि आगोले उसलाई पोलेको फिल हुन्छ, दोस्रो पटक उसले फेरि त्यो आगो छुन जाँदैन। भनेको मतलब हामीले सिक्ने चरणमा पटक पटक गल्ती गरेका हुन्छौँ, तर त्यो गल्ती गरिरहँदाखेरि कति ठाउँमा जानेर गल्ती गरेका हुन्छ, कति ठाउँमा नजानेर गल्ती गरेका हुन्छ।
ओके। हजुर।
त्यस कारणले व्यक्तिले आफूले गरेको गल्तीलाई आफू आफै दोषी मानेर आफू भित्रभित्रै पिल्सिएर आफू भित्रभित्रै गिल्ट इमोसन पालेर बसिरहेको हुन्छ।
ओके।
त्यस कारणले त्यस्ता खालका गल्तीहरूबाट जबसम्म व्यक्ति आफूले आफूलाई मुक्त गर्दैन तबसम्म उसले आफूले आफूलाई खोज्नै सक्दैन। त्यस कारण अर्को सरल उपाय भनेको आफूले गरेका जानी नजानी गरेका गल्तीहरूबाट आफूलाई फर्गिभ गर्ने।
ओके।
र अर्को कुरा भनेको परमात्माले यो प्रकृतिका प्राणीहरूलाई, जीवजन्तुहरूलाई, वनस्पतिहरूलाई जसरी अनकन्डिसनली सर्भिस दिइराख्नु भएको छ। बिहान सूर्योदय भएपछि सूर्यको उज्यालोले सबै प्राणीहरूलाई चाहिँ नि उज्यालो दिन्छ। धर्म गर्नेलाई, सूर्यलाई जल चढाउनेलाई अथवा सूर्यको उपासना गर्नेलाई चाहिँ उहाँले बढी दिने, नगर्नेलाई नदिने होइन, होइन। एउटा तिर्खाएको व्यक्तिले पानी पिउँदाखेरि चाहे त्यो धार्मिक होस्, चाहे त्यो अधार्मिक होस्, चाहे त्यो ज्ञानी होस्, चाहे त्यो मूर्ख होस्, जस्तो सुकै मानिस होस्, उसलाई प्यास बुझ्छ। भनेपछि प्रकृतिले कसैलाई पनि छुट्याएको छैन। हामी त्यही प्रकृतिको त्यही पञ्चतत्त्वबाट हामीले आफ्नो शरीरको निर्माण गरेको कारणले गर्दा हामीले पनि प्रकृतिको गुण आफूमा ल्याउनु पर्यो, प्रकृतिको गुणसँग आफूलाई कनेक्ट गर्नु पर्यो। र हामी पहिला त आफूले आफूलाई अनकन्डिसनली प्रेम गर्नु पर्यो। किनभने यो शरीर छ, शरीर र माध्यम खलु धर्म साधन भनिएको छ। यो शरीर यति मूल्यवान साधन हो कि यसलाई माध्यम बनाएर हामीले संसारलाई पनि अनुभव गर्न सक्छौँ र यो शरीर नै त्यस्तो माध्यम हो जसलाई माध्यम बनाएर हामीले आफूलाई परिष्कृत गर्दै आफ्नो मुक्ति र मोक्षसम्म पनि लिएर जान सक्छौँ। नरबाट नरोत्तम हुँदै नर नारायणसम्म लाने रथ भनेको साधन भनेको पनि यो शरीर हो। त्यस कारण यो शरीरलाई फर्केर, यो शरीरलाई हेरेर, यो शरीरलाई हामीले अनकन्डिसनली प्रेम गर्न जुन दिन सिक्छौँ, एक्सेप्ट गर्न सिक्यौँ, फर्गिभ गर्न सिक्यौँ र अनकन्डिसनली प्रेम गर्न सिक्यौँ भने त्यसपछि हाम्रो चरित्रमा कस्तो गुण आउँछ भन्दा अब हामी अरूलाई पनि एक्सेप्ट गर्छौँ। तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँले जस्तो कोट लाउनु भएको छ, जस्तो लुगा लाउनु भएको छ, तपाईँको जस्तो बडी स्ट्रक्चर छ, म तपाईँलाई पनि स्वीकार्न सक्छु। यदि ममा त्यो स्वीकारोक्तिको भाव नहुने हो भने मलाई हजुरले लगाएको कोटको कलर मन नपर्न सक्छ, हजुरले लगाएको टाईको कलर मन नपर्न सक्छ, अथवा हजुरको प्रश्न सोध्ने तौर तरिका मन नपर्न सक्छ, किनभने ममा एक्सेप्टेन्स नै छैन नि त। त्यस कारणले आफूले आफूलाई एक्सेप्ट गर्न जानेको व्यक्तिले अरूलाई एक्सेप्ट गर्न सक्छ र सिचुएसनलाई एक्सेप्ट गर्न सक्छ। र आफूलाई फर्गिभ गर्न जानेको व्यक्तिले कसैले गल्ती गरिहाल्यो भने अरूलाई पनि फर्गिभ गर्न जान्दछ।
एकदम अरूलाई
आफूलाई प्रेम गर्ने व्यक्तिले अरूलाई पनि त्यत्तिकै अनकन्डिसनली प्रेम गर्न जान्दछ। यदि यो कुराहरू हामीले आफ्नो जीवनमा उतार्यौँ भने हाम्रो अगाडि स्वयं गुरु नै आएर उपस्थित हुनुहुन्छ। परमात्माले कसै न कसैलाई निमित्त बनाएर हामीलाई गाइड गर्न पठाउनुहुन्छ र हामी आफूलाई परिष्कृत गर्दै हामी त्यो यात्रा अगाडि बढाउन सक्छौँ।
या आफ्नो यात्रा अगाडि बढ्छ। बडो एकदम अलि लामो व्याख्या भयो, तर लामो व्याख्यामा पनि दर्शकबिन उहाँले बडो मजाले बुझाइदिनु भयो कि वास्तवमा हो के भनेर। तिनवटा कुराको बारेमा उहाँले कुरा गर्नुभएको छ। पहिला स्वीकारोक्ति, दोस्रो क्षमा र तेस्रो प्रेम। हामी आफूलाई गरेपछि अरूलाई गर्न सक्छौँ, त्यस पछाडिबाट चाहिँ हामीसँग गुरु आफै आउनुहुन्छ र फेरि त्यसपछिको यात्रा गुरुसँग अगाडि बढ्ने भयो, होइन?
हजुर हजुर
अब अर्को कुरा, अहिले चाहिँ पहिला गली गलीमा चोर है भनिन्थ्यो, अहिले त गली गलीमै गुरु है, होइन? अब त्यो गुरु नामधारीले धेरै चाहिँ मान्छेलाई चाहिँ फटा गरेको चोरेको धेरै कुरो प्रसङ्गहरू छ।
हजुर
त्यो फटाइ नगरे पनि के भएको छ आजकलमा भन्नुहुन्छ भने अध्यात्मको मार्केट बडा चलेको छ, सबैलाई गुरु बनाउनु, गुरु बन्नु परेको छ, गुरु बनाउनु परेको छ, अरूभन्दा अलिकति पृथक देखिनु परेको छ र आफ्नो दोकान सुरु गर्नु परेको छ।
हजुर
म तपाईँलाई भन्न चाहन्छु, ती पात्रता विकास नभएकाहरू, ती क्षमता नभएका, ती योग्यता नपुगेका गुरु बन्न खोजेका मान्छेहरूको गति कस्तो हुन्छ?
हजुर। तिनीहरूको त असाध्यै ठुलो दुर्गति हुन्छ विदुर सर।
हजुर
किनभने हामी हेर्छौँ साधु सन्तहरूको भेषमा, गुरुहरूको भेषमा मानिसले मानिसलाई नै चिट गरिरहेको हुन्छ।
हजुर, एकदमै।
हाम्रो वैदिक सनातनले चारवटा वर्णाश्रमको व्यवस्था गरेको छ। मैले अघिल्लो अङ्कमा पनि यो कुराहरू अलिकति बोलेको थिएँ। जस्तो 25 वर्षसम्मको उमेरमा चाहिँ हामीले शिक्षा अध्ययन गर्ने, विद्या अध्ययन गर्ने, सिप सिक्ने र आफ्नो जीवनयापनको लागि चाहिने सबै खालका दक्षतालाई, योग्यतालाई आफूमा विकास गर्ने, जसलाई ब्रह्मचर्य आश्रम भनेर हाम्रो शास्त्रले मानेको छ। र त्यसपछिको 25 वर्षको समय भनेको गृहस्थ आश्रम, बिहादान गर्ने, बालबच्चा परिवार जोड्ने र आफूसँग भएको योग्यतालाई, आफूसँग भएको सिपलाई, क्षमतालाई आफ्नो हितमा पनि प्रयोग गर्ने र समाज र प्रकृतिको हितमा पनि त्यो साधन र स्रोतलाई प्रयोग गर्दै आफ्नो दिनचर्यालाई, आफ्नो जीवनयापनलाई एउटा चाहिँ नि साधुकै हिसाबले व्यतीत गर्ने एउटा परिपाटी हाम्रो वर्णाश्रम व्यवस्थामा सिकाएको छ। र त्यसपछिको 50 वर्षदेखिको 75 वर्षसम्मको समयलाई चाहिँ हाम्रो वैदिक सनातनले वानप्रस्थ आश्रम भनेर मान्छ। र त्यो समयमा आफूसँग भएका, आफूले आर्जेका सबै कुराहरूलाई आफ्नो घर परिवार, छोराछोरीलाई जिम्मा लगाएर आफूलाई नभई नहुने जति कुरा आफ्नो आवश्यकता हो, इच्छा र आवश्यकतामा फरक छ। आवश्यकताहरू प्रकृतिले अवश्यमै फुलफिल गरिदिन्छ र हाम्रा सबै इच्छाहरू कहिले पनि फुलफिल हुँदैनन्। मानिसहरूले इच्छा र आवश्यकताको पहिचान, इच्छा र आवश्यकता बिचको अन्तर नजानेको कारणले यस्ता खालका भुमरीमा, यस्ता खालका झमेलामा मानिसहरू फस्नुपर्छ। त्यस कारणले आफ्ना इच्छाहरूलाई तिलाञ्जली दिएर आफ्ना आवश्यकताहरूलाई अझै सङ्कुचित गर्दै आफूसँग भएको साधन स्रोत आफ्नो बालबच्चा परिवारको भरण पोषणको लागि, उनीहरूको जीवनयापनको लागि आवश्यक पर्ने उनीहरूलाई नै जिम्मा दिएर अत्यन्त थोरै स्रोत साधन लिएर आफ्नो आफ्नो अन्तर्यात्राको लागि परिष्कृत हुँदै तयार हुँदै गयो भने र त्यसपछिको 75देखि 100 वर्षको जुन समय हो त्यो समय स्वत सन्यासको समय हुन्छ र त्यो समयमा हामी आफूले आफ्नै काजक्रिया गरेर आफ्नो सबै संस्कारहरू गरिसकेर हामी आफ्नो आत्मालाई आफै मुक्त गर्न सक्छौँ। यो 100 वर्षको जुन मानिसलाई परमात्माले 100 वर्षको आयु दिएर पठाएको छ र यो 100 वर्षमा यी सबै खालका अनुभव र अनुभूतिहरू गर्न सकिन्छ। त्यसकारणले म पनि एउटा आध्यात्मिक क्षेत्रमा विगत 22-23 वर्षदेखि निरन्तर लागिरहेको छु र उमेरको हिसाबले अहिले म गृहस्थ जीवनमै, गृहस्थ आश्रममै छु र अबको केही समयपछि म पनि वानप्रस्थको उमेरमा जब म प्रवेश गर्छु त्यसपछि बिस्तारै मेरो पनि हुनसक्छ केही वेशभूषाहरू परिवर्तन होला, मेरो पनि लाइफस्टाइल केही परिवर्तन होला र मेरो अर्को यात्रा अगाडि बढ्ला। भनेको मतलब हामीले ब्रह्मचर्य आश्रमको बेलामा त्यसलाई पूर्णताका साथ अनुभव गर्ने, गृहस्थी आश्रमको समयमा पूर्णताका साथ गृहस्थ हुने, वानप्रस्थ आश्रमको समयमा पूर्णताका साथ त्यसको मर्यादालाई पालन गरेर त्यसको अनुभूति गर्ने र त्यसपछि हामी सन्यासमा गयौँ भने हामीले कसैलाई पनि खोज्नु पर्दैन र गुरु स्वयं हाम्रो अगाडि आएर हामीलाई मार्गदर्शन गर्नुहुन्छ, होइन?
ओके।
हामीले आफूले मानेका, आफूले पुजेका आफ्ना इष्टलाई नै हामी गुरु बनाएर पनि जान सक्छौँ र कोही त्यस्ता दिव्य आत्माहरू, शुद्ध आत्माहरू अझ यसलाई अझ बढी गाइड आवश्यकता छ भन्ने लाग्यो भने सद्गुरुको रूपमा हामीले स्वतः त्यस्ता महापुरुषहरूलाई भेट्न सक्छौँ जीवन यात्रामा।
एकदम। भनेपछि व्यावसायिक प्रयोजनको लागि गुरु बनेर चाहिँ आफ्नो व्यवसाय चम्काउनु कुनै पनि हालतमा ठिक कुरा होइन।
यो ठिक कुरा होइन, ठिक कुरा होइन र उहाँहरूको असाध्यै ठुलो दुर्गति हुन्छ।
हजुर
किनभने मैले जे कुराहरू जानेको छु, जे कुराहरू अनुभव गरेको छु, त्यो चिजले मलाई राम्रो गर्छ, मलाई फाइदा गर्छ भन्ने कुराको अनुभूति नगरिकन शास्त्रीय ज्ञानको भरमा, शास्त्र पढेको भरमा अथवा बाहिरी आवरणको भरमा अरूलाई झुक्याएर मात्रै पनि मैले केही कसैको चाहिँ इमोसनमा खेलवाड गरेको छु भने त्यसले त्यो व्यक्तिलाई त क्षणिक घाटा त हुन्छ नै।
हजुर।
एउटा आध्यात्मिक उद्देश्यले, आध्यात्मिक उन्नति गर्ने उद्देश्यले कोही व्यक्ति त्यस्तो ठाउँमा पुगिरहँदा र ती व्यक्तिहरूले गरेको आचरणको कारणले गर्दाखेरि भोलि उसमा एक खालको वितृष्णा त पैदा हुन्छ, केही क्षणिक उसलाई घाटा त हुन्छ, तर असाध्यै ठुलो घाटा भनेको त त्यो व्यक्ति स्वयंलाई नै हुन्छ, जो गुरुको आवरणमा, जो सन्तको आवरणमा, साधुको आवरणमा संसारलाई त्यस किसिमले यदि ठगेको छ, चिट गरेको छ भने।
भनेपछि तपाईँको चाहिँ कुराकानीबाट त यो कुरा भयो कि हामीले यदि व्यक्ति स्वयं गुरु हामीसँग हुनुहुन्न भने पनि हामीले हामीभित्रको विवेकलाई, हामीभित्रको चाहिँ एउटा इन्ट्युसनलाई प्रयोग गरेर हामी हाम्रो यात्रामा अगाडि बढ्नुपर्छ।
हजुर,
तपाईँले भनेको तिनवटा नियम जुन भन्नुभएको थियो, त्यदि त्यसलाई फलो गर्दै गयौँ भने पनि गुरु उपलब्ध हुनु भएन भने पनि त्यही कुरा नै हामीलाई गुरु बन्न सक्छ, होइन?
मजाले। हजुर हजुर। र त्यो एक्सेप्ट, फर्गिभ र अनकन्डिसनलको प्रोसेसलाई यदि 2 मिनट हामीसँग टाइम छ भने म यहाँ गरेर पनि देखाइदिन्छु होइन।
प्लिज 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 हजुर।
जस्तो यो शरीर भएको कारणले म संसारमा छु, यो शरीर भएको कारणले म तपाईँसँग यसरी इन्ट्रेक्सन गर्न आइरहेको छु, यो शरीर भएको कारणले मेरो घर छ, मेरो परिवार छ, मेरो सबै कुराहरू छ र यो शरीर नै भएन भने यो संसार छैन मेरो लागि। त्यस कारणले सबभन्दा पहिला हाम्रो एटेन्सन चाहिँ यो शरीरप्रति हुनु पर्यो। अघि भने जस्तै शरीर माध्यम खलु धर्म साधनम, हाम्रो एटेन्सन यो शरीरप्रति नभएको कारणले गर्दाखेरि हामी यी खालका झमेलाहरूमा, समस्याहरूमा फस्छौँ। त्यसले गर्दा प्रत्येक दिन व्यक्ति आफ्नो दिनचर्या सुरु गर्नुभन्दा अगाडि आफूलाई फ्रेस गराइसकेपछि एउटा शान्त ठाउँमा, सुरक्षित ठाउँमा जहाँ आफूलाई अनुकूल हुन्छ, कम्फर्टेबल हुन्छ, त्यो ठाउँमा व्यक्ति बसोस् र उसले 5 मिनट आफूलाई समय दियोस्। कसरी भने केही समय 2-4 पटक डिप ब्रिदिङ गर्ने, 2-4 पटक 5 पटक ओमको जुन हामीले अघिल्लो अङ्कमा पनि बताइसकेका छौँ, ओमको उच्चारण गर्ने र त्यसपछि आफ्नो यो दुवै हातले आफ्नो शिरदेखि आफ्नो सम्पूर्ण शरीरलाई स्पर्श गर्ने।
उच्चारण गरेका थियौँ।
जस्तो कि मैले अघि भनेको थिएँ एक्सेप्टेन्स, म जे छु, म जस्तो छु, म जहाँ छु, म मेरै कारणले छु, तसर्थ म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु। तपाईँको शरीरका प्रत्येक अङ्गहरूमा जहाँ जहाँ तपाईँले टच गर्न सक्नुहुन्छ प्रेमपूर्वक यसरी स्पर्श गर्दै तपाईँले म आफूले आफूलाई स्वीकार गर्छु, म आफूले आफूलाई स्वीकार गर्छु, म जहाँ छु, जस्तो छु, जे छु, म मेरै कारणले छु, तसर्थ म आफूले आफूलाई स्वीकार गर्छु भनेर यस किसिमले स्वीकारोक्तिको भावलाई यहाँले पहिला प्रोग्रामिङ गर्नु पर्यो।
हजुर।
त्यसपछि जानी नजानी अज्ञानतावश मैले गरेका गल्ती, कमी कमजोरी, त्रुटिहरू जो मेरो जीवनमा अनेक दुःख कष्ट र पीडाको कारण बनेको छ, जीवनमा अनेक समस्याको कारण बनेको छ, मेरै कर्मको कारणले, मेरै सोचको कारणले यो भएको रहेछ, यो कुरा मैले एक्सेप्ट गरिसकेँ। तसर्थ आजको यस क्षणदेखि म आफूले आफूलाई कम्प्लिटली मुक्त गर्छु यो गल्तीबाट, म आफूले आफूलाई फर्गिभ गर्छु, अर्थात् म आफूले आफूलाई क्षमा गर्छु भनेर यसरी शिरदेखि माथि जहाँ जहाँसम्म स्पर्श गर्न सकिन्छ प्रेमपूर्वक आफ्नो शरीरलाई स्पर्श गर्दै म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु, म आफूले आफूलाई क्षमा गर्छु भनेर यस किसिमले प्रोग्रामिङ गर्ने र त्यसपछि आफ्नो सम्पूर्ण शरीरलाई अत्यन्त प्रेमपूर्वक इनर स्माइल, इनर ह्याप्पिनेस, तपाईँ भित्रैदेखि खुसी भएर जसरी परमात्माले, प्रकृतिले सृष्टिका प्रत्येक जीवजन्तु, वनस्पति, पशुपन्छी, प्राणीहरूलाई निस्वार्थ प्रेम गर्नुभएको छ, सबैलाई सेल्फलेस सर्भिस दिनुभएको छ, म आफूले आफूलाई त्यही किसिमको प्रेम गर्छु, म आफूले आफूलाई अनकन्डिसनली प्रेम गर्छु, म आफूले आफूलाई अनकन्डिसनली प्रेम गर्छु, म आफूले आफूलाई अनकन्डिसनली प्रेम गर्छु, भनेर यस किसिमले एकदम भावपूर्वक तपाईँले आफ्ना शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरूलाई जहाँ जहाँसम्म टच गर्न सक्नुहुन्छ ती अङ्गहरूलाई स्पर्श गर्दै यस किसिमले प्रोग्रामिङ गर्नुभयो भने मलाई लाग्छ तपाईँभित्रको गुरु तपाईँभित्रै उठ्नुहुन्छ, जाग्नुहुन्छ। र अहिले हामीले आफूलाई एक्सेप्ट पनि गरेनौँ, फर्गिभ पनि गरेनौँ र आफूलाई प्रेम पनि गरेनौँ, जसको रिफ्लेक्सन जसरी ऐनाको अगाडि उभिँदा व्यक्तिले आफ्नो स्वरूप देख्छ अनि सबैमा खराबी देख्यो, सबैमा त्रुटि देख्यो, सबैमा कमजोरी देख्यो, सबै बदमास देख्यो, सबै ठग देख्यो, सबै ठग कहाँ मात्रै हामी पुग्यो। जब ऐनाको पछाडि लागेको कालोलाई हामीले हटाउँछौँ र जसरी झ्यालमा लगाएको जुन सिसाले आरपार देख्न सकिन्छ, त्यसै गरी हामीले आफूलाई यस किसिमले प्रोग्रामिङ गऱ्यौँ भने अनि तपाईँमा पनि म राम्रो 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 कुराहरू मात्रै देख्न सक्छु, तपाईँमा पनि म राम्रो गुणहरू मात्रै देख्न सक्छु, तपाईँबाट म मेरो जीवनमा आवश्यक पर्ने राम्रा कुराहरू मात्रै सिक्न सक्छु। तपाईँको खराबी, तपाईँको कमजोरी, तपाईँका लिमिटेसनहरू तपाईँकै सम्पत्ति हुन्, त्यो मलाई लिनु नै छैन। तपाईँसँग केही राम्रो छ भने मैले लिने हो। यस किसिमले मैले आफूले आफूलाई प्रोग्रामिङ गर्न सकेँ भने न म कहीँ ठगिन्छु, न कहीँ म लुटिन्छु, न कहीँ म समस्यामा फस्छु।
एकदम एकदम।
यो व्यक्तिले आफैले नजानेर हो।
त्यसै पनि कार्यक्रम रूपान्तरण अध्यात्म विशेषमा आज हामी गुरु पूर्णिमाको विशेष कुराकानी गऱ्यौँ र विशेष कुराकानीमा उहाँले विशेष सन्दर्भहरू कोट्याउनु भयो। सायद अहिलेसम्मको पृथक अन्तर्वार्ता मान्छु मैले गुरु पूर्णिमामा, किनभने उहाँले अर्कै भिन्न खालको टेक्नोलोजी दिनुभएको छ, भिन्न खालको एउटा प्रोग्रामिङ दिनुभएको छ, जसबाट हाम्रो आध्यात्मिक यात्रामा हामी अगाडि बढ्न सक्छौँ। दिपकजी, कार्यक्रम रूपान्तरमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी बिदा हुन चाहन्छौँ।
हस्, धन्यवाद विजयजी।
हस्, नमस्ते। दर्शकवृन्द, कार्यक्रम रूपान्तरण अध्यात्म विशेष कार्यक्रम आजलाई यति नै। कार्यक्रम रूपान्तरण अध्यात्म विशेषबाट कार्यक्रम प्रस्तुतामा विदुर फुयाँ र हाम्रा आजका अतिथि गुरु दीपक योगीसँगको कुराकानी यति नै। आउँदो हप्ता हामी अर्को एपिसोड लिएर आउनेछौँ। तबसम्मको लागि कार्यक्रम रूपान्तरण अध्यात्म विशेषबाट म र आजका अतिथि दुवैलाई बिदा दिनुहोस् भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।